चाहिँ फिलहाल सामानहरू अनलोड भइसक्यो, एक लोकल पनि गरियो। अनि त्यसको बादमा चाहिँ अहिले घरतर्फ लाग्नु थालेको। जिउमा त कत्ला परेको जस्तो देख्छ, एट हो रहेछ अलिअलि चाहिँ। अब गएर नुहाइधुवाइ गर्नुपर्छ। तल्केर पनि त्यस्तो देखेको छ, यताबाट एकदम ओके छ। लु है हेरौँ बडा सिटङमा अब गाजर भइसक्यो लगभग लगभग। यता बिँ पनि फल्न लागेछ गाजर बारीभित्र। यस्तो छ हरियाली, यहाँको रौनकता। गाईहरू टक्क गोठमा, यता आरुचा टक्क फलिरहेको होइन, यता बाख्रा साख्रा यस्तै यस्तै छ। हाम्रो गाउँठाउँ सिसा धमिलिएको अवस्था छ। हामी फिलहाल चाहिँ सेल्फबाट बिहाको सामान ओसार्दैछु।
अनि 100 कति हो?
पर त अन्त उयो नै हुन्छ नि।
हाम्रो यहाँ भरतमा, ओ भरत बा
अब अलिक दिनपछि हामी आउँछौँ।
गरिदिएकै हो।
के भन्ने अरे?
ए सुरु गरिदिएको हो। अब के दाजुको
धेरै दिन बादमा गाउँ आउँदा चाहिँ कस्तो लागिरहेको छ?
आम्मामा, अब खुसीको त अब के भित्र त सीमा नै छैन नि।
सीमा छैन।
अब खुसीले त अब के गर्नु, काम गरे त्यस्तै हुँदैछ। अब अहिले बिहाकै हो, सरसामान ओसारै हुँदैछ। अब 4 बजी फेरि सिलगढीतर्फ लाग्ने हो, जानै पर्छ।
सिलगढीमा चाहिँ कस्तो छ अन्त जिन्दगी?
सिलगढीको अहिलेको मौसम त गरम त अब सुरु भइहालेको छ, फ्यान बेगर बस्नु सकिँदैन। अनि अब 4 बजी फर्केर बिहानखेरि 6 बजी फेरि बिहामा उपस्थित हुने हो। अब त्यस्तै छ, के गर्नु, नआए पनि हुँदैन, ठुल्ठालो मान्छे हो फेरि।
कमाइ चाहिँ डरलाग्दो रहेछ सिलगढीमा।
कमाइ त अब के भन्नु, चलाउनु पैसा तर पनि अलिअलि त आउँछ।
बिल्डिङ ठडाउँछ सिलगढीमा होइन?
सिलगढीमा बिल्डिङ फलाउनु अलिक गर्मीले गर्दा सकिँदैन होला हौ बस्नु, आफ्नै गाउँघरै ठिक लाग्छ मेरो हिसाबमा चाहिँ। किन सिलगढीमा चाहिँ गर्मी ज्यादाले गर्दा अलिक सहनु सकिँदैन कि।
हो है।
अब दुई चार महिनाको बादमा चाहिँ यसो सुरु गरौँ भन्दैछु घर।
परदेशको बसाइ ठिक छ कि गाउँकै ठिक छ?
गाउँघरकै ठिक छ एकदम। मधेसमा चाहिँ अलिकति त्यति हो, अलिक सुबिस्ता, कुनै सरसामानदेखिको लिएर हस्पिटलदेखिको लिएर त्यति चाहिँ फेसिलिटी राम्रो छ। अनि गाउँघरको वातावरण चाहिँ कति राम्रो छ हेर्नु, कति राम्रो छ नि, अब के भन्नु, यस्तै चल्दैछ।
यहाँ बिहाको सामान लिएर उपस्थित भइसक्यो। लुगा अनलोडिङ गरिहाल्नु पऱ्यो डङ डङ।
भट्टाभट्टी।
बिहा घरको अवस्था यस्तो छ। यता अहिले यता यस्तो बिजी फोनमा। बुहारीहरू यहाँनिर उडी उडी काम हान्दैछ।
कतमतारी चाहिँ यस्तो छ है, ट्याक्कै बिहा घर चाहिँ यतातिर हो। हेर्नु सक्नुहुन्छ यता नाम्चीपट्टि चाहिँ यस्तो फगी लागेको छ है, एकदमै चिसो चिसो छ मौसमहरू पनि फगी। लगभग लगभग अहिले 5 बज्यो होला, यस्तो फगी छ। हेर्नुहोस् तपाईँहरू पनि सावधानीपूर्वक गाडीहरू चलाउनु होला भन्न चाहन्छु। अझै अझै रात परेपछि अझै अँध्यारो हुन्छ, फगी लागेर अवस्था यस्तो नदेखिए। हेलो शिवु,